नमस्कार, फेरि पनि आज अर्को साइन्टिफिक एक्सपेरिमेन्ट लिएर आएका छौँ। छोरी, तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै एक्साइटेड छु।
आज हामीसँग के के छन् सामग्रीहरू?
हामीसँग एउटा क्लियर जार, पानी अनि तल लेमन छ।
लेमन राख्नुभएको छ है।
हजुर।
अब यसबाट तपाईँलाई एउटा एक्सपेरिमेन्ट छ अनि तपाईँलाई एउटा टास्क दिन्छु ल म, है त।
हुन्छ।
तपाईँहरूले पनि हेर्नुहोस् ल, ट्राई गर्न सक्नुहुन्छ। अब यहाँ यति पानी छ, लेमन तल बटममा छ। एउटा कन्डिसन छ, तपाईँले आफ्नो हात लगाएर त्यो लेमनलाई निकाल्नुपर्ने हुन्छ समातेर, तर एक थोपा पनि पानी बाहिर पोखिनु हुँदैन। ट्राई गर्नुहुन्छ? ल गर्नुहोस्।
हुन्छ।
उभिएरै गर्दा पनि भयो। पानी पोखिने, पानी सम्भव छ?
पानी निक्लिन आँट्यो। छैन।
सायद यो सम्भव छैन। फेरि ट्राई गर्ने हो र?
हुन्छ। यो चाहिँ सानो बनाएर
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। आहा, पोख्यो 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 पोख्यो। ल, सम्भव छैन।
छैन।
It is almost impossible. पानी नपोखिकन हात लगाएर निकाल्नको लागि सम्भव छ। म निकालिदिन्छु। This is possible.
न।
मैले दुईटा मात्रै औँलाले, हेर्नुहोस् है, मेहनत गर्नुपर्छ।
आयो आयो आयो। कसरी आयो माथि?
देख्नुभयो? यस, कस्तो लाग्यो? लेमन बटममा थियो, तर मैले दुईटा मात्रै औँलाले रिन्स गरेँ, स्टियरिङ गरेँ गरेँ गरेर कस्तो हातै गलो, कति गाह्रो भयो, झन्डै झन्डै छोडौँ कि जस्तो लाग्यो।
अनबिलिभेबल।
तर अन्ततगत बहुत मेहनत गरेर यो माथि आयो। यसलाई के भन्छ साइन्सको भाषामा थाहा छ हजुरलाई? यो वाटरको मुभमेन्ट, यो चाहिँ के हो त? पानीको के हो? गति। र अर्को चाहिँ बोयन्सी भन्छ त्यसलाई चाहिँ नेपालीमा भन्ने हो भने उत्प्लायन भन्छ। के भन्छ अरे? उत्प्लायन।
उत्प्लायन।
पानीको हैन मुभमेन्टको कारणले गर्दाखेरि यो माथि आयो। यो प्रयोगबाट हामीले के शिक्षा लिन सक्छौँ भने नि मेरो छोरी, कहिलेकाहीँ कुनै पनि प्रकारको समस्या बल प्रयोग गरेर मात्रै समाधान गर्न सकिँदैन। बुद्धि, धैर्यता र सही उपाय प्रयोग गरेर जस्तो सुकै असम्भव प्रकारको समस्याको पनि समाधान गर्न सकिन्छ। अभिभावक, बुबा आमा, शिक्षकहरू, अग्रजहरूको सही निर्णय र सही निर्देशनले गर्दाखेरि कुनै पनि प्रकारको समस्याको समाधान गर्न सकिन्छ। जीवनमा नि अन्धाधुन्द तरिकाले कुनै पनि सङ्घर्ष गर्नुभन्दा त्यसको सट्टामा धैर्यता अनि बुद्धि विवेक शान्तसँग उपाय प्रयोग गर्न सकियो भने चुनौतीहरू राम्रो ढङ्गबाट समाधान गर्न सकिन्छ। सही मार्गदर्शन र बुद्धिमानीले कठिनभन्दा कठिन परिस्थितिलाई पनि सजिलै पार गर्न सकिन्छ नि। जसरी यहाँ बहुत मेहनत गरेर शान्तसँग मैले मेहनत गर्दै गर्दै गएँ, तल असम्भव जस्तो देखिने कागती पनि माथि आयो। त्यस्तै जीवनमा नि छोरी, हामीले सफलता प्राप्त गर्नको लागि बुद्धि विवेक प्रयोग गर्नुपर्दछ, न कि अन्धनधुन्द हामीले सङ्घर्ष मेहनत गरेर मात्रै हुँदैन। बुझ्नुभयो? र शान्त भएर त्यसलाई मेहनतका साथ अगाडि बढ्नुपर्छ। त्यो निरन्तर मेहनत गर्नुपर्छ। हामीले कति समय लाग्यो नि होइन, मेहनत गर्दा असम्भव जस्तो लागेको थिएन, कसरी चाहिँ होला भनेको, तर मैले गर्दै गर्दै गएँ। त्यो मुभमेन्ट अफ वाटर होइन हामीले देख्न पायौँ। त्यो कारणले गर्दाखेरि बिस्तारै त्यसले माथि ल्याएर मलाई समात्न सजिलो भयो। त्यस्तै हो जिन्दगीमा पनि छोरी, बुझ्नुभयो? हाई फाई त्यसको लागि। Thank you so much. Bye bye, see you again.
Bye.